Voice.
जिबिसिम साहित्य प्रतिष्ठानद्वारा आयोजित जिबिसिम साहित्य पुरस्कार कार्यक्रम शनिबार काठमाडौँमा सम्पन्न भएको छ। विभिन्न विधामा योगदान पुर्याएका स्रष्टा तथा व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। प्रतिष्ठानका अध्यक्ष सन्जोग लाफा मगरको अध्यक्षतामा भएको सम्मान कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईलाई सम्मान गरिएको थियो भने मगर ढुट भाषाका साहित्यकार उजिर राना मगरलाई जिबिसिम साहित्य पुरस्कार 2081 प्रदान गरिएको छ। सो पुरस्कार 60,000 नगदको रहेको छ। यसरी नै स्रष्टा खगेन्द्र घरती मगरलाई नगद 40,000 सहितको जयबहादुर हितान स्मृति पुरस्कार प्रदान गरिएको छ। उहाँ नेपाल मगर संघको संस्थापक सदस्य हुनुहुन्छ। कार्यक्रममा राकेश बीएम बुढा मगरलाई नगद 15,000 सहितको जिबिसिम नवप्रतिभा साहित्य पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा समीप बैरागी र दिलीप बुढा मगरलाई सम्मानपत्र प्रदान गरिएको छ। यसरी नै इजरायलका माया घले मगर, अमेरिकाका कुलदीप राणा मगर, ललितपुरका गुप्ता राणा, महोत्तरीका अमर मगर र बेचु विकेश बहादुर थापा, भुटानका प्रेम बहादुर मगर र हङकङका जुनो दिव्या राणा मगरलाई 25,000 नगद सहितको कोष संरक्षक सदस्यको ट्रफी र प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगरले सम्मानितहरूलाई प्रमाणपत्र सहित पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। आदिकविको तस्बिरमा माल्यार्पणबाट सुरु भएको कार्यक्रममा वक्ताहरूले साहित्य, भाषा संरक्षण र आदिवासी समुदायको पहिचान प्रवर्धनमा यस्ता कार्यक्रमको महत्त्वबारे जोड दिनुभएको थियो।
नेपाल प्रज्ञा प्रतिष्ठानको 2064 को ऐनमा नेपालका सबै भाषा, सबै साहित्य, सबै दर्शनशास्त्र, सबै संस्कृतिको काम गर्ने छ भनेर ऐनमा भनेको छ। जान्छु राष्ट्रिय कविता महोत्सव, राष्ट्रिय पनि भनेको छ, महोत्सव पनि भनेको छ, एउटै भाषामा 2022 सालदेखि गरिराखेको छ। अब मैले बनाएको स्लोगनलाई सान्दर्भिक कसरी बनाउने त भनेपछि आउन साथै मैले राष्ट्रिय कविता महोत्सवलाई बहुभाषी बनाइदिएँ। एउटै भाषा मात्र होइन, पहिलो वर्ष जसरी मैले गरेँ, पहिल्यै वर्ष 40-45वटा भाषाको कविता आयो। राष्ट्रिय कविता महोत्सव भनेको छ। अनि नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो ठुलो मेगा हलमा प्रज्ञा प्रतिष्ठानको इतिहासमा पहिलोचोटि तामाङ भाषाको कविता गुन्ज्यो, मगर भाषाको कविता गुन्ज्यो, चामलिङ भाषाको कविता गुन्ज्यो, गुरुङ भाषाको कविता गुन्ज्यो, बान्तावा भाषाको कविता गुन्ज्यो।
अब म चाहिँ मगर समुदायमा हुर्किनँ। मेरो मगर समुदाय भनेको बुवा र आमा मात्रै हो, मगर कुरा बोल्नुहुन्थ्यो अनि उहाँहरूले बोलेकोबाट मैले थाहा पाएको। तर मैले अरू जातिको पनि मलाई भाषाहरू आउँथ्यो, अलिअलि म राईको आउँथ्यो, अलिअलि लिम्बूको आउँथ्यो। अनि अस्ति मेरो यो चुनावको बेलामा पनि त्यो सन्ताल जातिहरूको कम्युनिटीमा गएर अब उनीहरू त पक्का पहिल्यैदेखिको अब उसलाई भोट दिने एमालेको एकदमै हाम्रो लाल किल्ला हो क्या त्यहाँ, जहाँ 2 नम्बर क्षेत्र चाहिँ त्यहीँबाट भुटान काण्ड पनि त्यहीँबाट सुरु भएको, त्यही सालबारीबाट म हुर्केको, त्यही सालबारीमा जन्मेको म त्यही सालबारीमा। अनि संजोगले पनि त्यहीँ बितायो टाइम होइन, सानोमा जन्मिनु त बेलटार जन्म्यो होला, तर उसको बाल्यकाल चाहिँ त्यहाँ पनि बितेको छ। त्यो लाल किल्ला हो। त्यो लाल किल्लामा मैले पहिला सानोमा सुनेको, अब उनीहरूसँग गिट्ठा भ्यागुर खन्न गएको कुराहरू गरेँ, माछा मार्न गँगटा मारेको, घोङ्गी टिपेको कुराहरू गरेँ अस्ति। अनि त्यहाँबाट मैले एक दुईवटा त्यो नाचेर पनि हेरेँ, नाच पनि आउँथ्यो। अनि आला ते डिपिल कुडी भनेर गीत गाएर नाचे पनि। त्यतिले गर्दा, त्यो भाषाले गर्दाखेरि उनीहरूले डाङडुङै जुनसुकै सिद्धान्तको भए पनि भोट जति मलाई दियो। त्यो भाषा भनेको त्यस्तो हुन्छ। मैले एउटा भाषाको महत्त्व बताउन खोजेको के त्यो समुदाय। अनि मैले भने म तिमीहरूकै समुदायको छोरी हो, तिमीहरूसँगै घुँगी टिपेर खाएँ, तिमीहरूसँगै गँगटा, तिमीहरूसँगै दाउरा काट्न गएँ, तिमीहरूसँगै गाईबस्तु चराउन गएँ, तिमीहरूसँगै धान रोपेँ। त्यसले यति मान्छेलाई चाहिँ कनेक्ट गर्दो रहेछ क्या त्यो समुदाय भनेको त्यस्तो कुरो हो। अब मैले अब राई भाषामा पनि हामी अब कोमा कोपा भन्थ्यो, हाम्रो महाजन चाहिँ राईहरू हुनुहुन्थ्यो, बान्तोवा राईहरू हुनुहुन्थ्यो। अब अनि अब कोमा कोपाको हातको टिका लगाएर म लाउन जानु पर्थ्यो हामी सबै, हामी चाहिँ उहाँहरूको जग्गाहरू कमाउँथ्यौँ, टिनेट फार्मर भनौँ न। अनि त्यहाँनिर अब हाम्रो मेघवीर दाई र मेरो चाहिँ कम्पिटिसन हुन्थ्यो, म मगर भाषामा भाषण गर्ने, ऊ राई भाषामा भाषण गर्नुहुन्थ्यो। दाई चाहिँ त्यहाँको दाई चाहिँ अहिले खसिसक्नुभयो, कोपा कोमा पनि खसिसक्नुभयो, भाउजू हुनुहुन्छ।
अहिले पनि उनीहरूको म परिवार हो। अनि लिम्बूहरूको पनि त्यहाँ चाहिँ एउटा बाहुल्यता छ। अब लिम्बूहरूसँग पनि हाम्रो एकदमै राम्रो छ भनौँ न। मैले त भोटसँग जोडेर मैले एउटा भाषा भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ, समुदाय भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ। अब मलाई त्यो टिकट दिँदाखेरि पनि 2 नम्बर क्षेत्र मगर गाउँमा एकदमै मगरको धेरै बाहुल्यता भएको ठाउँमा जाऊ भन्नुभएको थियो पार्टीले। अनि मैले भने म त्यो समुदायमा त म कसैलाई पनि चिन्दिनँ, हो इन्दिरा राणा भनेर त चिन्छन् होला, तर म मेरो स्वाभिमानले त दिँदैन नि। म त्यहाँ डेरा गरेर पाल कसेर त म त भोट माग्न त सक्दिनँ। मैले त मेरै गाउँमा बरु जेमा भए पनि बसेर होइन, झुपडीमा बसेर भए पनि मेरै घरबाट भोट माग्छु। हुन त म त्यहाँ नबसेको धेरै भए त्यो भएको चिजहरू पनि मैले चाहिँ संस्थालाई दिएर स्कुलहरू खोलेको छु। त्यहाँ 2 बिघा जग्गामा फार्मिङहरू गरेको छु संस्थाकै नाममा। थुप्रै काम त गरेको छु कम्युनिटीमा, तर म डेली चाहिँ त्यहाँ नबस्ने। त्यसले गर्दाखेरि मैले पछि एकदमै जोरी खोजेँ क्या, मलाई मेरै क्षेत्रबाट दिनुपर्छ, किनभने म त्यो समुदाय विभिन्न समुदायले भरिएको समुदायको म छोरी हो। अनि म फेरि गङ्गा जोशी आमा, उहाँले चाहिँ छोरी बनाएर मलाई 10 क्लासमा पढ्न राख्नुभएको। अनि म कुमाईहरूको पनि छोरी भएँ, अनि कुमाईबाट पनि संस्कार सिकेको छु। मैले चाहिँ सबै समुदायबाट सिकेँ भनौँ न। अनि हरेक समुदायको आफ्नै सभ्यता हुन्छ क्या, त्यो मिक्सड सभ्यताले गर्दाखेरि चाहिँ हामीलाई अझै म्याच्योर्ड बनाउँछ र सबैलाई समेट्ने, सबैलाई माया गर्ने बनाउँदो रहेछ।
Indigenous Voice.